चाहिँ माथि आफ्नै फार्म छ, फार्मबाट दुध दुहेर ल्याउँछौँ। अनि दुधलाई चाहिँ ल्याएर हामी चाहिँ यसमा चाहिँ फिल्टर गर्छौँ। यसरी चाहिँ यो लेयर लेयरहरू छ, होइन? यसमा चाहिँ दुधलाई फिल्टर भइसकेपछि अनि फेरि दुध कलेक्सन भइसकेपछि हामीले चाहिँ यसमा चाहिँ तताउनु पर्ने हुन्छ। डाइरेक्ट तताउन मिल्दैन। मोमोको स्टिम जस्तै गरेर चाहिँ अर्को भाँडामा दुध राखेर यसमा पानी राखेर डुबाएर तताउनु पर्ने हुन्छ। दुध चाहिँ 80-85 डिग्री भइसकेपछि चाहिँ हामी यस दुधलाई चाहिँ निकाल्छौँ। निकालेर चाहिँ चिस्याउनु पर्ने हुन्छ। पानी राख्छौँ अनि त्यसमा चाहिँ डुबाउँछौँ।
यसमा है?
हजुर, त्यो चाहिँ अब यसरी यहाँ सेलाइरहेको छ। यो दुधलाई चाहिँ अब टेम्परेचर चाहिँ 20-22 डिग्री हुनुपर्ने हुन्छ यो सफ्ट चिज बनाउनलाई। हार्ड चिज बनाउनलाई चाहिँ 24-25 डिग्री हुनुपर्ने हुन्छ। अब यो दुधलाई चाहिँ सेलाइसकेपछि हामी निकालेर चाहिँ त्यो बाकेटमा हालिदिएर अनि त्यसमा रिनेटहरू हालेर हामी छोडिदिन्छौँ। अनि 24 घन्टा भइसकेपछि यो चाहिँ एक ढिक्का भएर जमेको हुन्छ। त्यो जमेको कर्ड चाहिँ कर्ड भएको हुन्छ, त्यसलाई चाहिँ यसमा हालेर।
यसलाई मोल्ड भन्ने त है?
मोल्ड भन्छ।
यो हामी चिज हाल्नु।
चिज हाल्ने मोल्ड है। अनि यसमा हालिसकेपछि चाहिँ यो चाहिँ फुल भएको हुन्छ। 6 घन्टापछि यो मसिनो प्वालहरूबाट चिजमा भएको पानीको मात्राहरू निस्केर ठोस वस्तु रहेको हुन्छ र हाफ मात्रै भइरहेको हुन्छ। त्यसलाई चाहिँ निकालेर तलको माथि, माथिको तल बनाएर फर्काएर अनि यसमा हामी राखिदिन्छौँ। भोलिपल्ट 24 घन्टापछि निकालेर चाहिँ अनि हामी नेटमा यसमा राखेर अनि फेरि फ्रिजमा लगेर स्टोर गर्छौँ। यो चाहिँ सफ्ट चिज भयो।
यो सफ्ट चिज भयो।
हजुर, यो सफ्ट चिजको लागि चाहिँ 22देखि 24 डिग्रीमा चाहिँ हामी रिनेट राख्थ्यौँ भने हार्ड चिजलाई चाहिँ 32देखि 34 डिग्रीमा नै रिनेट राख्नुपर्ने हुन्छ। रिनेट राखेपछि चाहिँ सफ्ट चिज चाहिँ 24 घन्टामा जम्थ्यो भने हार्ड चिज चाहिँ 1 घन्टामा नै जमिरहेको हुन्छ। त्यो जमेकोलाई चाहिँ नाइफले चाहिँ 1 सेन्टीको दरले चाहिँ मसिनो गरेर काट्नुपर्ने हुन्छ।